साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अगिता अनलाइन एनपी र जसमा तपाईँले प्राप्त गर्नुहुनेछ विभिन्न प्रकारका job related video, career related video, विभिन्न एक्जाम रिलेटेड भिडियोहरू, एजुकेसनल भिडियोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, तपाईँ फ्रेसर्स हुनुहुन्छ, घरमा बसिरहनु भएको छ भने तपाईँहरूलाई यो भिडियो र च्यानलको कन्टेन्टहरू एकदमै युजफुल हुनसक्छ, जसमा विभिन्न समयमा विभिन्न पत्र पत्रिका, इन्टरनेटमा प्रकाशित जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू, कर्मचारी आवश्यकताका सूचनाहरू हामीले खोजी खोजी प्रसारण गरिरहेका छौँ र भिडियोको मार्फत तपाईँहरूलाई फर्म भर्ने तरिकाहरू र अनलाइन एप्लिकेसन गर्ने तरिका समेत चाहिँ बताइरहेका छौँ। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानलमा आजै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला र अपकमिङ भिडियोको लागि हामीसँग आबद्ध रहन नभुल्नुहोला। एकदमै government, NGO, INGO, banking, insurance, micro finance, cooperative, hotel, hospital लगायत विभिन्न सङ्घ संस्थाका जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू तपाईँले यसमा फ्रिक्वेन्टली पाउन सक्नुहुनेछ है त। यो त थियो च्यानलको इन्ट्रोडक्सन र चाहिँ आजको अब जहाँ आजको टपिक्सतर्फ, आजको हाम्रो टपिक्स अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आजको हाम्रो भिडियोको विषयवस्तु छ एउटा क्यारियर अपर्च्युनिटी जब भ्याकेन्सिजको सूचना छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडबाट र यसबारेमा यावत चर्चा गर्नेछौँ। र ग्लोबल आइएमई ब्याङ्कले हालचालै विभिन्न सङ्ख्यामा कर्मचारीहरू मागेको छ र त्यसमा कुन कुन पदमा मागेको छ, कतिजना मागेको छ, एप्लाई कसरी गर्ने, क्वालिफिकेसन के कस्तो छ, एक्सपिरियन्स कस्तो छ, या विविध कुरामा आज छलफल गर्नेछौँ। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र त्योभन्दा अगाडि हाम्रो एउटा अफिसियल जब भ्याकेन्सिजको एप हामीले लिएर आएका छौँ प्ले स्टोरमा। तपाईँलाई हामी लिङ्क पनि दिनेछौँ भिडियोको डिस्क्रिप्सनमा र फेसबुक पोस्टमा पनि तपाईँले पाउनुहुनेछ। र यो एपमा तपाईँले सम्पूर्ण जबहरू पाउनुहुनेछ र एप्लाई पनि गर्न सक्नुहुनेछ एपबाटै है। एकदमै राम्रो छ र डे टु डे अपडेटेड बेसिसमा हामीले यसमा चाहिँ जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू सबै राख्ने गरेका छौँ। तपाईँले मोबाइलबाटै एप्लाई गर्न सक्नुहुनेछ र एपलाई पनि डाउनलोड गर्नुहोला र एप्लाई गर्न सक्नुहुनेछ है त। र Global IME Bank Limited career opportunity छ। Global IME Bank Limited is a leading A class commercial bank is looking for dynamic, versatile and self motivated candidates, Nepali citizen for the following roles भनेको छ। वानमा छ position data analyst and report designer भनेर छ। स्किल्स रिक्वायर्डमा proficient in database application including extraction and query skills, proficient using SQL to extract data, intermediate to advanced Python slash R skill strongly preferred भनेको छ। अर्को छ coding skill in language such as SQL, Python and or R, ability to work on Microsoft BI, analytical and problem solving skills, knowledge of data gathering, cleaning and transforming techniques भनेको छ, understanding of data warehouse and ETL techniques, ability to QA and troubleshoot भनेको छ। क्वालिफिकेसन एन्ड एजुकेसनल रिक्वायरमेन्टमा minimum bachelor degree or equivalent in data analytics, bachelor in computer engineering, BSc computer science or related area भनेको छ। एक्सपिरियन्समा must have at least 1 years experience, relevant experience, experience in banking will be an advantage भनेको छ है। दुईमा छ पोजिसन छ डेभलपरमा, स्किल्स रिक्वायर्डमा clear concept of SharePoint architecture and development platform, ability to use InfoPath SharePoint Designer, Microsoft Power Suite for development in less code environment, good concept in C#, ASP.NET Framework, JSP and PowerShell, ability to work with JavaScript, HTML5, CSS, jQuery, SQL Server, XML, Web Services भनेको छ। Preference will be given to those who are React, Node.js, Angular, understanding of BPM architecture भनेको छ है। क्वालिफिकेसन एन्ड एजुकेसनल रिक्वायरमेन्टमा minimum bachelor degree or equivalent, computer science, software engineering preferred भनेको छ। एक्सपिरियन्समा must have at least 1 years of relevant experience, experience in banking will be an advantage भनेको छ है। Only shortlisted candidates shall be called for the further selection process. Further short listing criteria shall be as decided by the bank. Candidates canvassing for the jobs at any stage of the selection process shall be automatically disqualified. The bank reserve the right to reject any or all application at any stage of the selection process without assigning any reason whatsoever भनेको छ। एप्लाई गर्नको लागि Log on to https://careers.gilb.com.np भन्ने साइटमा तपाईँ जानुपर्ने हुन्छ, जसको लिङ्क तपाईँलाई हामी डिस्क्रिप्सनमा पनि दिनेछौँ र हाम्रो एपमा पनि तपाईँले पाउनुहुनेछ। The deadline for application is 9 June 2021 छ। आजको डेट रहेको छ जुन 6, जुन 9 छ। तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। कर्पोरेट अफिस, कमलादी, काठमाडौँ भनेको छ है। ओरिजिनल सूचना यस्तो रहेको छ। अब यो चाहिँ खास IT base जबको लागि मागेको हुनाले नन IT बेसको लागि चाहिँ युजफुल नहोला होइन, र त्यही पनि IT पढ्ने साथीहरूको लागि चाहिँ ब्याचलर डिग्री मागेको छ र कुनै पनि चाहिँ नि आइटीका कोर्सहरू पढ्ने साथीहरूको लागि युजफुल छ, चाहे त्यो बिआइएम होस्, बिएससी IT होस् होइन, बिसिए होस्, जुन चाहिँ कोर्स तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र एक्स्ट्रा चाहिँ ट्रेनिङ प्रोफेसनल सर्टिफाइड लिएको साथीहरूलाई एकदमै युजफुल हुने मैले देखेको छु होइन। एप्लाई गर्नुहोला र यसको लागि तपाईँ जान सक्नुहुनेछ। र एप्लाई गर्नको लागि job application latest vacancy app download गर्नुहोला र डाउनलोड गरे पछाडि तपाईँले यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ हाम्रो जबको एपमा र तपाईँले यहाँ देख्न सक्नुहुनेछ global IME bank limited vacancy भनेर। एप्लाई नाउमा क्लिक गर्ने, त्यस पछाडि यो सबै कुराहरू तपाईँले हेरिसक्नु भएको छ है। तपाईँले टु एप्लाई भन्ने बटनमा यसरी क्लिक गरे पछाडि एउटा जब एप्लिकेसन फर्म यसरी खोल्छ र तपाईँले एप्लाई गर्न सक्नुहुनेछ है त। यस्तो खालको इन्टरफेस खोल्छ तपाईँले, त्यस पछाडि सबै कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। र thanks for watching, guys. Next भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला र हाम्रो एप आजै डाउनलोड गर्न नभुल्नु होला।